मोडर्न स्टार टिभी मनोरञ्जनकै लागि सब्स्क्राइब गर्न नभुल्नुहोला।
ओली प्रचण्डको पूजा गर्न आवश्यक छैन माधव नेपाल। नेपाल कम्युनिस्ट पार्टीको जारी स्थायी कमिटी बैठकमा आफ्नो धारणा राख्दै वरिष्ठ नेता माधव कुमार नेपालले नेतृत्व अध्यक्ष केपी ओली र प्रचण्डको बढी पूजा भएको भन्दै त्यसरी पूजा गर्न आवश्यक नरहेको धारणा राखेका छन्। नेतृत्वको पूजा नगरौं, नेतृत्वको प्रशंसामा बढी ध्यान केन्द्रित नगरौं, नेता नेपालले भने। अध्यक्षले पेश गरेको राजनीतिक प्रतिवेदन आत्मप्रशंसक हो, त्यो गलत छ, त्यसलाई सच्याउनु पर्छ। नेता नेपालले यस भएका संगठनात्मक एकीकरणमा कमजोरी भएको भन्दै संगठन एकीकरणका बाँकी काम यही बैठकले टुङ्गो लगाउनु पर्ने बताएका छन्। संगठनात्मक एकीकरणमा कमजोरी भएको छ, त्यो स्वीकार गर्नुपर्छ, नेता नेपालले भने। त्यसमा कुनै तर्कले ढाकछोप गर्न मिल्दैन। बाँकी एकीकरणका काम यही बैठकले टुङ्गाउनु पर्छ। पोलिट ब्युरोको गठन यही बैठकले गर्नुपर्छ। अब स्थायी कमिटिको बैठक दुई दुई महिना बस्नुपर्छ। उनले पार्टीभित्र र जनताबीच सरकारबारे आलोचना गर्न पाउनुपर्ने धारणा राखेका छन्। सरकारको सकारात्मक आलोचना पार्टीभित्र र जनताको बीचमा पनि गर्न पाउनुपर्छ, त्यसलाई नकारात्मक दृष्टिकोणले हेर्नु हुँदैन। नेता नेपालले पार्टीले सरकार सञ्चालन गर्ने कुरामा स्पष्ट नभएको भन्दै स्पष्ट हुन आग्रह गरेका छन्। सरकारका नीति कार्यक्रम नियुक्ति लगायतबारे पार्टीमा छलफल भएन, त्यसमा पार्टीको भूमिका खै? अब पार्टीले सरकार सञ्चालन गर्नुपर्छ, त्यसमा ध्यान दिइयोस्। उनले मुख्यमन्त्री र प्रदेश इन्चार्ज एउटै व्यक्ति हुन नसक्ने भन्दै त्यसलाई सच्याउन आग्रह गरेका छन्। मुख्यमन्त्री र प्रदेश इन्चार्ज एउटै व्यक्ति हुनै सक्दैन, यो सच्याइयोस्। यस अघिका संगठनात्मक एकीकरण टुङ्गो लगाउँदा मापदण्ड उल्लङ्घन भएको छ, त्यसलाई सच्याउनु पर्छ। रातो पार्टीबाट साभार गरिएको हो यो समाचार।